मैले चाहिँ कहिले बोलाएँ नानी लिनु भनेर? मैले चाहिँ कहिले बोलाएँ?
ल बस न।
म चिन्दिनँ त, कोही चिन्दिनँ। मम्मी,
अन्तिम कुरा के छ पेमु? अन्तिम कुरा के छ?
अन्तिम कुरा म नजाने नै हो, डिभोर्समै जाने।
डिभोर्समा जाने जिल्ला भयो भयो। दर्शकबिन, म बिरु पापो लिम्बू। आज हामीले चाहिँ झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 9 12 गरेका चाहिँ किरण गोदार थापा छेत्री र चाहिँ रोङ गाउँपालिका वडा नम्बर चाहिँ 4 का चाहिँ पेमु तामाङ बीच गरेको कुराकानी, यो छलफलको विषय तपाईँहरूलाई हामीले ल्याएर आएका थियौँ। यो अन्तिम अन्तिम भिडियो सामग्री हो। अन्तत पेमु र किरण नमिल्ने भएपछि हामीले डिभोर्सको लागि, सम्बन्ध विच्छेदको लागि झापा जिल्लाको भद्रपुर जिल्ला अदालतमा हामीले उहाँहरू दुवैजनालाई पठाउने कोसिस गरिरहेका छौँ। पेमुलाई धेरै माया गर्ने किरण गोदार थापा छेत्री र पेमु अन्तिममा आउनुभएको छ। उहाँहरूको अन्तिम कुरा सुन्छौँ र कार्यक्रमको अन्त्य गर्न हामी चाहन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रमको अन्तिममा आउनुभएको छ। तपाईँलाई मैले धेरै सम्झाएँ, अर्ती उपदेश पनि दिएँ होला, जानी नजानी है, मिल्न चाहनु भएन।
हजुर हजुर, म चाहिँ नमिल्ने नै हो। हो, लाग्दैन श्रीमानको त्यति पनि लाग्दैन।
श्रीमानको माया लाग्दैन? अनि पहिलोपटक भेट हुँदाखेरि डान्स गर्दाखेरि डान्स गरेर चाहिँ तपाईँले चाहिँ होइन विवाह गरेको श्रीमान, पहिलोचोटि नै भेटघाट हुँदा विवाह गरेको श्रीमानलाई किन माया मार्दै हुन्छ पेमु?
माया मार्ने कर्तव्य बनायो नि त, त्यस्तै बनायो नि त। धेरै कुटपिट भएपछि अब माया नलाग्दो रहेछ।
धेरै कुटो उहाँले तपाईँलाई धेरै कुटेको,
हो, अझै कम्मर दुख्छ मेरो, बिहान उठ्नु सक्दिनँ।
के के गरेर कुटो, केमा पछारो पनि?
पछार्नु चाहिँ पछारेन, अब ठुलै लौरोले कुटेको,
अनि
धेरै कुटेको र मैले काम गरेको पनि नदेख्ने।
बाहिरको नबोल्नु, आमा नबोल्नु न, बाहिर उता जानु न।
ए मम्मी तपाईँ जानु।
या ए आमालाई तान्नु त, आमाको अहिले म यहाँ दुईजना, अब दुईजनाको कुरा हो है। वर्ष मिल्दा राम्रो हुन्थ्यो नि हौ पेमु, तपाईँहरू चाहिँ मिल्दा राम्रो होइन र नानी?
मिल्दा राम्रो हो तर मन नमिल्ने।
बिरु दाईको मिडिया आएको छ, हामीप्रति तपाईँलाई केही त्यस्तो रिस राख्छ, गुनासो छ?
छैन, त्यस्तो छैन।
तपाईँको मनको कुरा हामीले सबै लगिदिएछौँ, हुन्छ?
हस् हुन्छ, त्यस्तो छैन, रिसहरू केही पनि छैन। खुसी लागेको छ, सबै कुरा भन्नु पाएँ।
हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। अब
बिरु दाईलाई के भन्न चाहनुहुन्छ?
बिरु दाइलाई धेरै धेरै धन्यवाद।
तपाईँको कुरा कोइलो मैलो मैले सबै लगेर गएको छु है।
हजुर हजुर
तपाईँहरू दुईजना बिचको माया प्रेमबाट विवाह भएको रहेछ, तर तपाईँहरूको जोडीलाई मैले जोडाउन सकिनँ, धेरै दुःख लागेको छ।
हजुर।
मिल्नुहोस् न।
होइन, म नमिल्ने नै हो म।
दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ। पेमु भन्छन् म मिल्दिनँ भन्नुहुन्छ, हामी सँगै रहनुहोला र म पेमुको श्रीमानलाई अन्तिम क्वेसन सोध्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सर, मेरो नाम किरण थापा।
शुभ नाम फेरि एकताल भनिदिनु त तपाईँको। किरण थापा, गोदार थापा छेत्री।
हजुर
कार्यक्रमको लगभग अन्तिममा छौँ। तपाईँहरू डिभोर्सको प्रक्रियामा श्रीमती जाँदै हुनुहुन्छ,
हजुर।
डिभोर्स दिँदै हुनुहुन्छ अब श्रीमतीलाई।
मबाट त डिभोर्स हुँदैन, अब उसले दिन्छ भने ओके,
उसले दिने अरे नि त भइगयो त।
भनेपछि पेमुले दियो भने ओके।
पेमुले दियो भने ओके, सकेसम्म घरि त अब नजाने नि हो भने चाहिँ अब उसको तर्फबाट ओके।
अन्तिम पटक भन, तिम्रो केही छ? मैले मिडियाबाट चाहिँ मेरो श्रीमती पेमुलाई भन्नै पर्ने कुरा थियो भनेर भन त, केही कुरा छ, केही कुछ छ?
अब अरू त के भन्नु, अब मैले जस्तो धेरै माया गर्ने बुढो चाहिँ अर्को चाहिँ पाउँदैनौ। हेर जति जति कुटे झगडा भयो, अगाडि अगाडि झगडा जेसुकै भयो, तर अब भोलिको दिनमा म जस्तो माया गर्ने चाहिँ पाउँदैनौ। अति नै धेरै माया लाग्यो। तिमी जहाँ गएर खुसी साथ बसे पनि नि, म अर्कै बिहे गरे पनि तर अति नै मन पराउँछु है फेरि तिमी जहाँ गएर बिहे गरेर बसे पनि।
किन कुट्छ उसले? कारण बेगर त कुट्दैन होला। घर घरमा केटा ल्याएर बोल न बोल, गरेको कुरा बोल।
नबोल्नु न, तपाईँ नबोल्नु न। पेमु आउन, पेमु
म बोल्दिनँ, उहाँलाई बोल्नु।
अन्तिममा के भन्ने?
त्यसरी हुँदैन त नि।
त्यो के अताना हो?
अन्तिममा के भन्ने?
माछा काट्नु लागेको अताना हो?
अब ऊ ओके छ भने म ओके, तर
गल्ती
तपाईँले गल्ती गरेर उसले गल्ती भएर
तुरुन्तै भोलि नै डिभोर्स दिइहाल्नु।
उहाँलाई लानु त, उता माथि लानु त।
गर्नु के त्यहाँ कुट्नुपर्छ?
यो सब भयो, जानु न माथि, ल भयो, जानु माथि, माथि जानु न।
नबोल भनेको
भयो के, कार्यक्रम सकेर आउँछु म, सकेर आउँछु। माथि जानु न, जानु न,
मुखले ठिक्क पार्छ भित्री।
जानु जानु
त्यस्तो भनिरहेको छ उसले, भन्छ
जानु न,
जानु नि।
भने ओके नै भन, ओके नै भन, तर
जानु त, लानु उहाँलाई, उहाँलाई लानु, घर लानु।
तपाईँहरू मिल्दा हुँदैन अझै पनि?
अब भने त अघि अब एकचोटिको लागि भयो मिलौँ भनेकै हो, अब मिल्दिनै मात्र भन्थ्यो त। अब
आमा पेमुलाई ल्याउनु त नानीलाई एकछिन सकौँ अनि हामी जान्छौँ।
फेरि टेप लगाइदिएन हौ।
म जस्तो पेमुलाई तपाईँले धेरै माया लाग्छ, म धेरै माया गर्छु भन्ने तपाईँको एउटा कुरा आयो होइन?
अनि उसले अब यदि मसँग जान्छ, अब मैले मेरो घर छोडेर उसलाई त्याग्नु, उसलाई पाउनु छ भने होइन, उसले अब गएर अलग्गै बस्नु भन्छ भने त्यो पनि म बस्छु।
अनि मिडिया ल्याउने आफै एक्लै बोल्नु नि त, किन यहाँ बोल्नु नि त?
जानु न माथि जानु न, नबोल्नु न।
तपाईँ एक्लै बोल्नु नि त।
पेमु आउन नानी आउ त, म छु त यार, आउनु। तिमी आउनु यार, यहाँ आउन। के बोलेको बोलोस् न तिमी, किन तिमी आएर बस्नु पर्छ कुट्नुपर्छ।
धेरै बोल्नु हुँदैछ त पछाडि।
अन्तिम पटक भन पेमुलाई, आफ्नो श्रीमतीलाई, केही सुध्रिन्छौ कि अझै पनि? कि सुध्रिँदाखेरि जान्छ कि पेमु?
अझै पनि म सुध्रेँ भने ऊ जान्छ,
तिमीले उसलाई कुटपिट गर्नु मिलेन, बुझ्यौ? त्यो गर्दैनौ नि कुटपिट, मानसिक रूपमा शारीरिक रूपमा टर्चर दिनै नदिने।
गर्दिनँ, दिँदिनँ।
तिमीले कुटपिट गरेको अझै कम्मरहरू दुख्छ अरे पेमु।
अब त्यतिखेर गल्ती गरेर रिसको आवेगमा आएर हात चलाइहालेँ, उठाइहालेँ होइन, अबदेखि गर्दिनँ।
म त अहिले पनि दबाई लगाइरहेको
उसले पनि त अब त्यस्तै कुरा हो नि त, नङ्ग्राएको दाग छ अझै पनि, नङ्ग्राउँछ उसले पनि। मैले गल्ती गर्दा नङ्ग्राउँथ्यो,
उसले नङ्ग्र्याउँथ्यो पनि पेमुले, अनि तिमीले कुट्थ्यौ होला, कुटेपछि त नङ्ग्राइहाल्थ्यो त
हजुर नङ्ग्राउँथ्यो, रिस उठ्दा सिधै अनुहारमा। होइन, त्योभन्दा अगाडि पनि नङ्ग्राउँथ्यो उसले।
हो।
हजुर
तिमीले अब गल्ती गर्थ्यौ होला, अब गाउँ डुल्ने ढिलो आउने भनेर पेमुले भन्दैछ,
होइन, र त्यसो हुँदा त झन् अझै सहेर
त्यो त नगर्नु पर्थ्यो नि त।
तर एकै हजुर
एउटा यस्तो क्या फ्यामिली भएपछि नि, जस्तो हामीले पनि विवाह गरेर बसेको छौँ, मेरो पनि फ्यामिली छ, बालबच्चा छ नि त।
हजुर
म यहाँ छु है, आज यो ठाउँमा जाँदैछु भनेर हाम्रो कुरा हुन्छ क्या। अनि म साँझ अलिक ढिलो आउँछु भनेर कुरा हुन्छ नि त।
हजुर हजुर
अनि घरमा जाँदा त खाना रेडी बनाएको हुन्छ फ्यामिलीले होइन, अनि बाबुहरू नानी बाबु पनि खुसी हुन्छ, बाबा यहाँ जानुभएछ भनेर।
हजुर हजुर।
त्यो कुराहरू चाहिँ सिस्टममा मिलाउन सक्नु भएन रहेछ है तपाईँले।
त्यतिखेर अब अलिक विदेश जानुभन्दा अगाडि अलिक बुझ्ने नबुझ्ने नै भनौँ न, अलिकति अब अलिक आफू कम्फर्टेबल नभएको हो त्यस्तो थिएँ अलिक। यो धेरै कुरा बुझेँ,
अहिले बुझ्नुभयो, धेरै कुरा बुझ्नुभयो। भनेपछि पेमु जतिको श्रीमती तपाईँले जिन्दगीमा अबदेखि पाउनुहुन्न, ग्यारेन्टीका साथ मैले भन्छु होइन, बुझ्नुभयो नि।
अरू पाउँदिनँ, पाउँदिनँ,
र पेमुले पनि तपाईँ जतिको श्रीमान नपाउला अथवा पाउला, तर तपाईँहरूलाई एक आपसमा पछि त दोषादोष गर्छ क्या। तपाईँले कान्छी ल्याउनु भने कान्छीले पनि दोष छ, पेमुले कान्छासँग गयो भने तिमीलाई पनि दोष छ।
गर्छ त्यो त।
वर्ष मिल्दा हुँदैन पेमु।
हुँदैन, माया मात्र भएर हुँदैन नि त। अब
भन नि त तिमी, मैले के गर्नुपर्छ तिमी
उनले सुधार्नुपर्ने पक्ष के छ? अन्तिम भन त कुरा, सुधार्नुपर्ने पक्ष।
अन्तिम पक्ष
मलाई पैसा दिनु न आमा, आपा दिनु न हौ, तपाईँहरूको ज्वाइँ यस्तै भयो, मैले पैसा ल्याइनँ, पछि तिर्छु कमाएर भन्दा हुन्थ्यो त, त्यो भन्नु भएन।
सोच्ने क्षमता न होइन, त्यो हुन्छ, तर मैले नि अब घरमा कहिले पैसा माग्ने बानी छैन मेरो घरतिर, त्यही भएर अब त्यो एउटा आएन क्या हात लगाउँ।
त्यो लामो हात गर्ने काम चाहिँ तपाईँले सुधार्नु पर्यो भन्ने सुझाव दिनुभएको छ है ल।
हजुर हजुर हो,
यदि हो भने त्यो नगर्नु होला, उता गाउँमा त गर्नुहुन्न नि ल है।
गर्दिनँ,
यहाँ चाहिँ अन्जान बस गर्नुभयो बच्चामा, कति वर्षको उमेरमा विवाह भएको थियो दुईजनाको?
अन्जान बस भयो। हजुर
फोहोर कुराहरूको छ होला हौ।
म कति अहिले त्यही 26 पुग्यो होला, लगभग त्यही 20-21 वर्षको थियो अलिक।
सानै उमेरमा विवाह गर्नुभयो है। ल ठिक छ, विगतको कुराहरू तपाईँहरूले चोरी चकाडी के के को त्यो आरोप लाउने प्रत्यारोप लाउने त्यो कुरा नगरौँ। वर्षक मिल्नुहोस् भन्छौँ हामी, अझै पनि मिल्नुहोस् भन्छु है। र अब यो जोडी मिल्नुपर्छ दर्शकबिन। म अब अन्तिम क्वेसन सोध्छु र के भन्नुहुन्छ यो दुईटाले, यो श्रीमान श्रीमतीले, म त्यही अनुसार उहाँहरूलाई चाहिँ सुझाव पनि दिन्छु हाम्रो मिडियाको तर्फबाट, बिरु लिम्बूको तर्फबाट। धेरै माया लाग्छ भन्नुहुन्छ किरणले, पेमु भन्छ म जान्न जान्न भन्नुहुन्छ। अन्तिम क्वेसन छ मेरो, पेमु
बुढीको माया लागेर के गर्ने? सासूको कहाँ कहाँ के के राखेछ
आमा एकछिन न, आमा अहिले अघि भन्नु पर्दैन झन्, त्यो चाहिँ अघि कुरा गर्नु पर्दैन, अघि भन्नु पर्दैन मैले सोद्धा।
चुप लाग्नु नि मम्मी।
अन्तिम कुरा के छ पेमु? अन्तिम कुरा के छ?
अन्तिम कुरा म नजाने नै हो, डिभोर्समै जाने हो।
डिभोर्समा जाने, जिल्ला अदालत झापा भद्रपुर जाने।
हजुर
ल डिभोर्सको प्रक्रियामा तपाईँ जान सक्नुहुन्छ। ल हुन्छ, ल है, thank you.
हस् हुन्छ।
आफ्नो छोराको बनाएर राखेर
डिभोर्स दिँदै हुनुहुन्छ तपाईँलाई,
ओके फाइनल, समर्थ।
सहमत हुनुहुन्छ? ल है, नयाँ जीवनको सुरुवात है। नानी कहाँ छ? यहाँ लिएर आऊ त,
नानी अघि लगिसक्यो मैले राख्छु भनेर।
नानी त लगेको हो, हामीले राख्नु
होइन, उसकै हो नि, उनीहरूकै हो नानी।
एकैछिन ल्याउनु न नानी, एकैछिन ल्याउनु न।
मम्मी मम्मी
आउन पाउनु।
नानी बोक्छु भनेको अघि कुन डाँडा काटी पायो अरे।
खोइ नानी एकछिन ल्याउँछ।
पर्दैन ल्याउनु पर्दैन।
के को पर्दैन, म एकछिन बोक्छु नि त, मैले जन्माएको हो, म बोक्छु।
लिएर आउनु नि त नि त
पाउँछु, तिम्रै नानी हो।
छिटो है।
हुन्छ।
खै दर्शकबिन हामीसँगै रहनु होला। हामीले श्रीमान श्रीमतीको केसहरू ल्याउने कुनै पनि हाम्रो ठुलो रहर होइन। उहाँहरू मिडियामा आउनु भएपछि दुवैजनाको कुरा राखिदिएका छौँ। हामीसँग यो दुवैजना चाहिँ भाइ र बहिनी सम्बन्धले मभन्दा धेरै साना साना छन्, सानैमा विवाह गरेछन्। उहाँहरू डान्स गर्दा गर्दै बेलुका डान्स गर्नुभएछ भेट हुँदाखेरि, त्यस पश्चात उहाँहरूको माया प्रेम बसेछ र विवाह गर्नुभएछ। र विवाह गर्दाखेरि कसरी विवाह गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले यकिन गरेर मात्रै विवाह गर्नुहोला र मात्रै त्यो विवाह स्थायित्व हुनसक्छ, स्थायी हुनसक्छ र मात्रै त्यो विवाह परिपक्व हुनसक्छ। दर्शकबिन हामी सँगै रहनुहोला। पेमु र किरणको अब डिभोर्स जिल्ला अदालत भद्रपुरबाट, झापाबाट, झापाको भद्रपुरबाट हुँदैछ। दर्शकबिन हामी सँगै रहनुहोला। यो जोडीलाई मैले मिलाउने कोसिस गरेँ। पेमुको आमाको पनि कुरा राखेँ, पेमुको बाबाको पनि कुरा राखेँ, माइतीको पनि कुरा राखेँ। मैले आउट अफ क्यामेरा पनि मैले उहाँहरूलाई कुरा गरेँ, प्लिज भर्सक मिडियामा यस्तो फोटो भिडियो नल्याऊ भनेर मैले उहाँहरूलाई सल्लाह माग्दाखेरि पेमुको बाबाले होइन भिडियो फोटो ल्याउनु पर्छ हुन्छ भनेपछि मैले ल्याएको। र यो उहाँहरू बिचको यो पारिवारिक चाहिँ समस्याको चाहिँ भिडियो सामग्री सार्वजनिक गर्न म बाध्य भएको हो।
मम्मी मम्मी
हामी सँगै रहनु होला। र अन्त्यमा यो जोडी दुवैजना यो जोडी छुट्दैछन्।
हाँस्नु नि, अब हाँस्नु।
नानी खोइ, नानी खोइ, नानी खोइ ल्याउनु,
नानी ल्याउँदै ल्याउँदैन,
नानी नै आउनु मानेन,
नानी आउनु मानेन होइन, लाने मान्छेले चाहिँ नल्याएको।
लिएर आउनु, एकछिन ल्याउनु न।
होइन भइको थाहा
नानी खोइ
भयो भने हुन्छ,
भइगयो।
एकछिन न,
बुवाले भनेर हुन्छ, बुवाले जन्माएको हो र
उसको नानी होइन, होइन उसको नानी उसले बोक्नु पाउँछ,
नानी पाउँछ बोक्न, बोक्न पनि पाउँछ।
पाउँछ भने किन चोरेर लगेको?
अदालतले नै तपाईँलाई उमेर नपुगिन्जेलसम्म राख भने राख्न पनि पाउनुहुन्छ ल, बुझ्नुभयो नि।
आमाले नानी
कसले बोलायो लिनु चाहिँ
उसले बोलाएको,
चोरेर लगेको होइन, चोरेर जन्माउँछ।
इन्द्र, इन्द्र एकछिन नबोल
उसले लिनु बोलाएको, लिनु बोलाएको।
मेरो छोरी चोरेर जन्माएको।
न, आसेङ
अघिल्लो दिन आएर भनेर गएर फेरि लिएर आएको।
नबोल्नु न,
लाने म काली खोलासम्म तल कुदेको छु।
इन्द्र नबोल न, बाहिरको मान्छे नबोल्नु न,
लिनु बोलाएको चाहिँ कसले लिनु बोलाएको?
लिनु बोलाएको किन भन?
नानी ल्याउनु न, नानी
अघिल्लो दिन आएको थियो किन?
होइन? मैले चाहिँ कहिले बोलाएँ नानी लिनु भनेर? मैले चाहिँ कहिले बोलाएँ?
नानी लिनु आएर अनि त्यो हुँदैन भन्नु हुँदैन, लाज लाग्दैन?
एकछिन बोक्छु भनेर कुदेको चाहिँ को?
कसले लग्यो नानी चाहिँ?
नानी मैले लगेको। ए मैले
एकछिन बोक्छु भनेर चाहिँ लगेको,
नानी चोरो पनि उहाँले।
चोरेकै हो। एकछिन बोक्छु भनेर।
आफ्नो नानी चोरेको हुन्छ, आफ्नो खुन चोरेको हुन्छ आफ्नो। अब यसै डिभोर्स उसै डिभोर्स, ह्याप्पी छु होइन?
अनि हामी थियौँ न, सरकारले लानुपर्छ कि चोर्नुपर्छ?
यसै अब नमिले यसै डिभोर्स उसै डिभोर्स।
चोरेर लानुपर्छ कि सरकारले लानुपर्छ त?
तिमी त्यहाँ सुतेको बेलामा म आएको बेलामा
ल फाइनल कुरा ल भयो ल, अब सकिए यो यो हल्ला नगरौँ, हल्ला नगरौँ ल, हल्ला नगरौँ है।
ओके भयो त, भोलिदेखि आउँदा भयो त। अब
अब नानी पेमुले म एकताल समाउँछु बोक्छु भने चाहिँ उसलाई पनि अधिकार छ बोक्न दिने। र अदालती अनुसार कानुन अनुसार नानी उमेर पुगेको छैन भने उसँगै आएर नानी बस्न सक्छ है। अदालतले जे भन्छ नि, अदालतले उमेर नपुगिन्जेलसम्म नानी आमासँगै बसोस् भनेर निर्णय गरिदियो भने तपाईँले राख्न पाउनुहुन्छ ल, हुन्छ।
हुन्छ
र नानीको उज्जवल भविष्यको लागि उहाँले चाहिँ खर्च वर्चको कुराहरू भयो नि, पढाउने के भयो नि, उहाँले बेहोर्नु पर्ने हुन्छ।
हजुर
र त्यसको लागि तपाईँले राखे तापनि नानीलाई पढाउनु बढाउनु काम तपाईँको कर्तव्य पनि हो है, बुझ्नुभयो नि
हजुर बुझेँ।
दिन्न मेरो नानी, म बिहेरमा म यहाँ आउँदिनँ है, म सर म पुर्याउन ल्याउँदिनँ मेरो नानी, मैले लगिसकेँ।
है। एकछिन न,
ए मम्मी
अधिकार नियमले गर्छ के, अधिकार नियमले।
आमा नबोल्नु न,
तपाईँ नबोल्नुहोस् त्यति साह्रो।
आमा त कति बोल्नुहुन्छ नि।
आमा त खोइ खुस्केको जस्तो।
तपाईँ नबस्ने
तपाईँको मात्रै भित्री हुन्छ। नियम कानुन छैन, नियम कानुन छैन।
भएपछि खै नानी यहाँ ल्याउनु, बोक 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 बोक, यहाँ बस बस बस।
नियम कानुन हुन्छ। हामी पनि अब पेपर हामी बुझाउँछौँ, बुझाएपछि त्यहाँबाट हेर्नु न कसको कोसँग बस्छ।
छोरी कति वर्षको भयो?
4 वर्षको भयो।
4 वर्षको भयो है।
हजुर
अब तपाईँले यो छोरी जिल्ला अदालत भद्रपुर जानु झापाको, त्यहाँ गएपछि अदालतले तपाईँलाई के निर्णय गर्छ, राख्न पाउने निर्णय गरिदिनु भयो भने तपाईँले राख्न पाउनुहुन्छ ल, हुन्छ।
हजुर हस् हुन्छ,
र अहिले चाहिँ तपाईँले चाहिँ नानी ल्याएर आउनुभएको छ, नानीको माया लाग्छ,
लाग्छ धेरै
मन रुन्छ, धेरै
रुन्छ।
मम्मी भन्थ्यो
दिउँसो चाहिँ त्यति धेरै याद आउँदैन, बेलुका सुत्ने बेला भएपछि चाहिँ आउँछ धेरै।
धेरै याद आउँछ है।
हजुर
टेन्सन नमानी बस्नु न, स्वतन्त्र जीवन जिउनु न ल, हुन्छ।
हुन्छ।
ल अहिले चाहिँ श्रीमानलाई दिने कि बच्चा के गर्ने?
एकछिन बोक्छु अनि दिन्छु।
ल है, ठिक छ, एकछिन दिएको जस्तो गर अनि बोक न त यहाँले यता देऊ, दिएको जस्तो गर।
कहाँ जाने? कहाँ जाने छोरी, कहाँ जाने?
ल
पापीहरू नानीहरू छुटाएर
पेमा यता आउन, पेमा पेमो पेमो नानीलाई ल्याउ न यहाँ, यहाँ ल्याउ,
बाबा भयो, बाबा भयो।
अपराधी अपराधी नानी छुटाएर लानुहुन्छ त्यसरी।
यता देऊ, यता देऊ, देऊ न त,
त्यो नानी
घरमा उसको घर गएको थियो, के को पापी हो?
त्यो भोलिपल्ट तपाईँ यतिखेर त्यो आउनु भएन, अनि दसैँमा लानुभयो, अनि त्यतिखेर तपाईँले त अनि के
यता देऊ न त, देऊ न, उसलाई देऊ कि अनि छोडिदेऊ।
त्यो चप्पल भोलि पर्सि लाउनु ल, बाबासँग जानु ल।
अरे हामीले के भनेको थियो नि, अनि सल्लाह गरेको छ होइन,
आसेङ नगर्नु न, भयो, सकेको छ
अनि लगेको भनेदेखि त
सबैले गाउँभरि भनेछ नि, अघि सल्लाह गरेको हो।
आसेङ, सकेको छ कुरा, ल प्लिज।
त्यो सल्लाह गरेको त गाउँभरि सबैले सल्लाह गरेको भनेको खोइ अनि
ल
सँगै खेल्ने
अब
ल
गर नि त बाबा, अब
दुवैजनालाई शुभकामना, नयाँ जीवनको शुभकामना।
आएर लानु भन्ने खालको कुरा गरेको थियो नि। सबैले गरेको सल्लाह गाउँभरि
ल
कुन शुभकामना दिनु सक्छु?
लाँदै त्यो हामीले त थाहै।
सक्नुहुन्छ, सक्नुहुन्छ, शुभकामना दिनु।
अब के मुखबाट के दिने, हातै मिलाएर दिने हो।
ल हातै मिलाउनु नि त,
होइन हात नमिलाउ,
अब के अब होइन, अन्तिमचोटि हो नि त, अब यो भेटै हुँदैन, एकैचोटि अदालतमा हो नि त।
मुखैले दिनु नि त।
ल राम्रो
होइन नमिलाउ,
राम्रो,
होइन नमिलाउ।
अब फोहोरै लाग्छ होला सर। होस्।
ल है, thank you, thank you ल।
कालो सर्छ होला मलाई पनि।